साथीहरू नमस्कार एन्ड गुड मर्निङ। आज चाहिँ ट्याक्कै लगाएर चाहिँ फेरि अब मलाई यो विषयमा भिडियो बनाउन खासै त्यो इन्ट्रेस्ट चाहिँ थिएन, तर पनि यो तिनवटा अनुहार देखिसकेपछि चाहिँ मलाई फेरि कस्तो भिडियो नबनाए मेरो मनले मान्नै मानेन कि होइन। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा अनुहार छन्, रवि लामिछाने, बालेन शाह एन्ड then Kulman Ghising. यहाँनिर चाहिँ नि अब के देखियो भने वास्तवमा यदि इतिहासलाई पल्टाएर हेर्ने हो भने कुनै समयको बालेन, कुलमान र रवि भनेका प्रचण्ड, केपी ओली, त्यसपछि चाहिँ बाबुराम भट्टराई, यिनीहरू भनेका पनि कुनै समयका यस्तै पात्रहरू थिए अहिले जस्तो यिनी देखिएका छन्। जस्तो त्यो समयमा तिनीहरू राम्रा भएर त पहिलेकालाई चाहिँ बहिष्कार गरेर तिनीहरूलाई चुज गरेका थिए नि त सबै व्यक्तिहरूले चाहिँ। अहिले चाहिँ ठ्याक्कै यो तिनवटा अनुहार एउटै भएर चाहिँ देश विकासको निम्ति चाहिँ लड्ने भनेर चाहिँ एकदमै लागिरहेको छ होइन। अहिले प्रत्येक घरमा, प्रत्येक आँगनमा जाउँ, यही विषयमा कुरा छ। कुनै पनि चाहे त्यो बुढो होस्, अधवैँसे होस्, तन्नेरी होस्, बालक होस्, जोसुकै होस्, यिनी तिनवटा अनुहारलाई चाहिँ नचिन्ने मान्छे पनि कोही छैन र यी तिनजना एकै हुन्, एउटै ठाउँमा आएर लडुन् भन्ने पनि नचाहने पनि कोही छैन। हेरौँ कस्तो बन्छ। अब चाँडै फागुन 21 गते चाँडै आउँदैछ। सबैजनाले चाहिँ म यो चाहिँ भन्छु कि कसैले पनि आफ्नो पोलिटिकल पार्टीभन्दा तपाईँहरूले चाहिँ व्यक्ति हेरेर, तपाईँहरू चाहिँ त्यो व्यक्तिको भिजनलाई हेरेर चाहिँ तपाईँहरूले चाहिँ मतदान गर्नुहोला भन्न चाहन्छु सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ। तर मलाई जहाँसम्म लाग्छ, यदि यी तिन व्यक्तिहरू चाहिँ हामीले चाहे जस्तै एकै ठाउँमा भएर हाम्रै हितमा आएर काम गर्यो भने सायद पक्कै पनि अब चाहिँ समय, देश, देशवासीहरूको अवस्था सबै परिवर्तन हुनेछ र पक्कै पनि विकासको अवस्थामा जानेछ भन्न चाहन्छु। र साथीहरू नसुर्ताउनु होला कि व्यक्ति को हो, विचार के हो, भिजन के हो, त्यो व्यक्तिले भविष्यमा हामीलाई दिएका कुरा के हुन् है त। धन्यवाद, आजको दिन शुभ रहोस्। कृपया सब्सक्राइब गरिदिनु होला अरू भिडियोको लागि।